सम्माननीय सभामुख महोदय, म आज मेरो निर्वाचन क्षेत्र दाङ 3 को मात्रै कुरा गरिरहेको छैन। देशभरिमा नेपाली युवाहरू जो वैदेशिक रोजगारीको सिलसिलामा जानुहुन्छ र उहाँहरू धेरै हिसाबले ठगिनु भएको छ, त्यो कुरालाई यहाँ सदनमा पनि धेरै मान्यज्यूहरूले उठाइराख्नु पनि भएको छ। म चाहिँ सरकारसँग चाहिँ विशेष अनुरोध के गर्न चाहन्छु भने यो वैदेशिक रोजगारको यो ठगी या श्रम शुल्कको विषयमा र सँगसँगै उहाँको ज्यालाको विषयदेखि थुप्रै समस्याहरू बिमाको विषयमा उहाँहरूले अप्ठ्यारो छ। यसको लागि चाहिँ वैदेशिक रोजगारको यो समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ श्रम रोजगार मन्त्रालय, युवा मन्त्रालयले चाहिँ यो स्पेसल टास्क फोर्स बनाएर यो समस्याको समाधान चाहिँ गरियोस्, ताकि सदनमा चाहिँ यो समस्याहरू उठाइराख्न नपरोस्। यो कुरा म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु भने अर्को चाहिँ हाम्रो निर्वाचन क्षेत्रसँग सम्बन्धित देशैभरिमा धेरै रूपमा यो वैदेशिक रोजगारबाट ठगी भएको छ। यो वैदेशिक रोजगार ठगीको सम्बोधन गर्नको लागि यो कानुनको उच्चतम कार्यान्वयन गर्न पहल गरियोस्।